6 महिना, 6 महिनाको यसको गर्भधारण अवधि हुन्छ। 2 वर्ष पुगेपछि पोथीले बच्चा जन्माउन चाहिँ सुरु गर्छ। यसको अनौठो चाहिँ के रहेछ भने बच्चा जन्माइसकेपछि झाडीमा लुकाएर राखिदिनु भयो हुनाले बच्चा हुर्काउन असाध्यै गाह्रो। झाडीमा स्याल, हुँडार, कुकुर सबैले खाइदिने, झाडीमा लगेर लुकाउने, आफू चर्न हिँड्ने, पछि अहिले दुध खुवाउनु मात्रै आउने।
अब
6-7 दिनसम्म झाडीमा लुकाइदिँदाखेरि त्यति बेला चाहिँ बढी बच्चाहरू नोक्सान हुने, जन्मेको सबै बच्चाहरू चाहिँ हुर्काउन नसकेको हुन्छ।
झाडीमा लुकाएन दुध खुवाउन त जान्छ होला नि।
कालोहरू चाहिँ
कालो नर हो।
कालो चाहिँ भाले, कालो चाहिँ भाले हो।
यो अर्को चाहिँ पोथी
अब त्यहाँ गएर धेरै बेर छलफल गर्ने फुर्सद पनि नहोला।
ब्राउन।
यहाँको अब अत्यन्तै राम्रो सम्भावना, यो अत्यन्त चाहिँ पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि यो संरक्षण क्षेत्रले दुईवटा कुरामा चाहिँ एकदमै अहिले स्वतन्त्र रूपमा दुईवटा कुराले असाध्यै अप्ठ्यारो पारेको छ। एउटा यहाँभित्र एउटा बस्ती छ, यो कृष्णसारको 708 बिघा जग्गा जहाँ चाहिँ कृष्णसारको वासस्थान क्षेत्र भनेर छुट्याइएको थियो 50 सालमा, त्यही क्षेत्रमा चाहिँ 93 घरधुरी ऐलानी र 49 घरधुरी सुकुम्बासीको करिब 142 घरधुरी यहीँ भित्रै बसिराखेको अवस्था भयो हुनाले अर्को ठाउँमा व्यवस्था नगर्दासम्म र बस्ती नहटेसम्म बस्तीको कारणले धेरै समस्या सिर्जना भएको छ एउटा कारण।
त्योहरूलाई अरू ठाउँमा व्यवस्थापन गर्न सकेन।
अर्को चाहिँ सबभन्दा बढी व्यवहारिक खाडा चौपायाहरू, त्यसमा पनि गाई, यहाँ एउटा चाहिँ गाईगोठ भनेको गौशाला रूपमा स्थापित गरिएको छ।
त्यो गौशालाको हो त। गौशाला चिनी थोरै चार पाँच
त्यो भित्रै हुनाले कृष्णसार संरक्षणभित्र चरण क्षेत्रभन्दा बाहिर तर सामुदायिक वनको एरियामा। अब यसलाई त्यो गौशालामा करिब अहिले 500-600 गाईहरू छ। अब यी गाईहरूको चरण क्षेत्र पनि यही कृष्णसार क्षेत्र, अनि कृष्णसारको पनि यहीँभित्र भएको हुनाले अब एकातिर 500 गाई छ, 500-600 गाई छ, एकातिर उ छ त्यसले गर्दाखेरि यो चाहिँ गाईको समस्या हो।
भित्रै जाउँ, यता फर्कौँ। अब यो त यस्तै गरी ग्रुप ग्रुपमा ठाउँ ठाउँमा छ यो।
यो गाईलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा समस्या र यो बस्ती व्यवस्थापन दुईवटा चाहिँ यहाँको महत्त्वपूर्ण चुनौती अहिलेका। अब यो बाढी डुबानको समस्या थियो, त्यो अहिले तटबन्ध बनिसकेपछि बाढी डुबान चाहिँ अलिक धेरै राहत भएको छ। 71मा लगभग 40वटा र 74मा 18वटा कृष्णसार बगेर पनि हराए यही बबईको बाढीको कारणले गर्दाखेरि।
म आएको थिएँ
अहिले जो तटबन्ध बनिसकेपछि त्यस पछाडि बाढी चाहिँ आएको छैन।
हामीले एयर सर्वे गरेको थियो त्यति बेला, हजुर आउनुभएको थियो।
र प्लस हामीले केही उच्चस्थलीहरू बाढी डुबान भयो भने पनि माथि चढेर बस्न सक्ने 5-6 ठाउँमा हामीले उच्चस्थली भनेर बनाएका छौँ।
बनाइदिनु भएको छ।
त्यस पछाडिको सिकाइबाट, बाढी आइसकेपछिको सिकाइबाट त्यो उच्चस्थलीहरू बनाएका छौँ।
अहिले भागेर आफ्नो ठाउँमा।
अब निस्कौँ बिस्तारै।
बिस्तारै।
फर्केर।